सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। आज हामी मङ्गलबारको बसाइमा छौँ। यो बसाइ जहिले पनि हामी विशेष गरेर अन्य भाषाको दिन हो। आज हामीले स्वर्गीय स्थानको तरबारलाई धार लगाउने समय हो यो। र पनि आज विभिन्न ठाउँबाट, धेरै जिल्लाबाट यहाँ उपस्थित देखेको छु। जिल्लाबाट मात्र नभई अन्तर्राष्ट्रिय जगतमा पनि परमेश्वरको काम, परमेश्वरको महिमा सञ्चालन गरेर बसिरहनुहुने सम्पूर्णप्रति पनि म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। ईश्वर वनमा होइन, मनमा हुनुहुन्छ। स्वयं तपाईँले विश्वास गर्नुभयो, त्यो विश्वासले यो पवित्र मन्दिरमा हामी यत्तिकै भेला भएका होइनौँ। हाम्रो जीवनमा परमेश्वरले काम गर्नुभएको छ। त्यो कामको खातिर हामी परमेश्वरको राज्यमा अहोरात्र खटेर यो ठाउँमा उपस्थित भएका छौँ। यो ठाउँमा उपस्थित हुनेप्रति सम्पूर्णप्रति म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। शाखा प्रमुख, शाखा उपप्रमुख, शाखा लिडर, केन्द्रीय लिडर जो पनि स्टेजमा विराजमान हुनुहुने सम्पूर्णप्रति म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। मेरो आत्मीय मित्र महेश गोदार सर, अनि सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। दलसिंह खत्री सरलाई पनि म हृदयदेखि सुसम्पन्न व्यक्त गर्न चाहन्छु। यो उहाँहरूको जीवन उच्च रहोस्, जुन अपेक्षा बोकेर हिँड्नुभएको छ। सच्चाइ केन्द्र नेपालमा जहिले पनि सकारात्मक भूमिका खेल्नुभयो, उहाँहरूप्रति पनि हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। मैले महेश गोदार सरको एउटा कुरा मैले कहिले पनि बिर्सेको छैन। म विभिन्न ठाउँमा पुगेँ, म यस्तो सुन्ने ठाउँमा पनि पुगेँ प्रकाशजी, प्रकाश सर, तर पनि सच्चाइमा जस्तो आनन्द, सच्चाइमा जस्तो प्रेम, सच्चाइमा जस्तो संस्कार, सच्चाइमा जस्तो आनन्द मैले कहीँ पनि भेट्न सकिनँ र म यो ठाउँमा आज उपस्थित भएको छु। म कहिले पनि बिर्सने छैन। यो साँच्चै नै यहाँ आनन्द छैन, यहाँ सुख छ, शान्ति छ, समृद्ध छ। यहाँ संसारको आनन्द होइन, यहाँ स्वर्गीय स्थानको आनन्द प्राप्त गर्न सकिन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। मैले ईश्वर चिन्नुको पछाडिको कारण पनि यी नै हुन्। मेरो जीवनमा नि अस्तव्यस्त थिएँ, ऋणमा डुबेको थिएँ, छोरीको हालत त्यस्तै नै थियो, हाम्रो श्रीमान श्रीमती पनि सम्बन्ध राम्रो पनि थिएन होला, होइन? तर पनि जब परमेश्वरलाई चिन्नु, हाम्रो परिवारको सम्बन्ध राम्रो थिएन, घरमा हेराउने चराउने माता भनेर मेरो बुहारीहरू बस्नुभएको थियो, सोना झाँक्री मेरै घर थियो, काली माता मेरै घर थियो, सब कुछ मेरो घर थियो। तर हाम्रो घरमा जस्तो अशान्ति, हाम्रो घरमा जस्तो दरिद्रता कसैको घरमा थिएन, मेलमिलाप थिएन। त्यही घरमा आज भाइबहिनी नअटाउने घरमा आज, त्यही घरमा आज परमेश्वरले सबैलाई अटाएर राख्नुभएको छ। यो रहेछ नि त सबैभन्दा आनन्दको कुरो। त्यसैले जब परमेश्वरको राज्यमा पाइला टेक्यौँ, सबैभन्दा पहिला त सुरुवात हामी मेरो छोरीको कारणले मैले पटक पटक भनिरहेकै छु, मेरो छोरीको जीवनले परिवर्तन पायो। लामा झाँक्री डाक्टरबाट हरेकबाट नभएको उद्धार जब परमेश्वरमा विश्वास गऱ्यौँ, तब परमेश्वरले आज चेन्ज गराउनु भयो, उद्धार गर्नुभयो, आशिष दिनुभयो। आज हरेकमा त्यही फ्यामिलीमा प्रेम छ, माया छ, सद्भाव छ। हो, यही नै खोज्न आएका हौँ हामीले। यो चिज केवल ईश्वरमा मात्र सम्भव छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा हिजोको दिनमा जे गर्दा पनि डर थियो। सालझन्डी शाखाबाट आमा छोरी आउनुभएको छ, ऊ त्यहाँ बस्नुभएको छ, मैले देखेको छु। बिहान चङ्गाइदिनु, हिजो सुरुमा चङ्गाइदिएँ। तैँले किन यस्तो गरेको छस्? किन उसको भविष्य डामाडोल गर्न खोज्दैछस्? किन यसले धेरै पढ्छ त नि? किन यसले अरूले भन्दा मन लगाएर पढ्छ त नि? अनि यसलाई नबिगारे कसलाई बिगार्ने त नि? तुरुन्तै गइहाल, तुरुन्तै भागिहाल, अब त जानै पर्यो नि। अनि नानी बिहान आइन्, बिहान आएर सर हजुर मलाई फेरि चङ्गाइदिनु भन्नु, मैले चङ्गाइदिएँ। चङ्गाइदिएपछि फेरि त्यही क्रियाकलाप दोहोरियो। भर्खर 9 क्लास पढ्दै गरेको बच्चालाई पुरा शैतानिक आत्माले आफ्नो अन्डरमा राखेको थियो। बिहान आउनुभयो, बिहान आइसकेपछि मैले चङ्गाइदिएँ। अब त जानै पर्यो नि, कस्तो शक्तिशाली ठाउँ रहेछ।
यसलाई बिगार्ने भनेर हामी कति धेरैजना बसेका थियौँ। यसको लाइफलाई मैले बिगार्न सकिनँ। अब जाने त होला नि, अब जानै पर्यो नि, अब जान्छु भनेर नानु उठेर सबैलाई नमस्कार गरिदिनु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद। भर्खर 9 क्लास मात्रै पढ्दै हुनुहुन्छ, किनकि हिजोको दिनमा मैले राम्रो पनि गर्न हुन्थेन, मैले राम्रो पढ्न हुन्थेन, मैले राम्रो गर्नु हुन्थेन। मेरो भविष्य कसरी बिगार्न र भत्काउन शैतानिक आत्माले जाल र षड्यन्त्र रच्थ्यो। आजको दिनमा मेरो परमेश्वरले तैँले राम्रो काम गर भनेर मेरो मार्गहरू प्रशस्त गरिदिनु भएको छ। मैले परमेश्वरलाई किन नमानौँ? मैले परमेश्वरलाई धन्यवाद किन नदिउँ? मेरो परमेश्वरको स्तुति गान म किन नगरौँ? आज क्यान्सर जस्तो प्राणघातक बिमारबाट परमेश्वरले नासरत मसीह येशूको नाम हट भन्दा हटेको छ। म मेरो परमेश्वरलाई किन नमानौँ? हाम्रो परमेश्वर ख्याल ख्यालको हुनुहुन्न। हाम्रो परमेश्वरलाई कसैले बनाउनु भएको होइन। जातको परमेश्वर हुनुहुन्न, धर्मको परमेश्वर हुनुहुन्न। उहाँ त जसको हृदय नम्रताले भरिएको छ उहाँको परमेश्वर हुनुहुन्छ। अनि त्यो परमेश्वरलाई मैले किन नमागौँ? मेरो परमेश्वरले कहिले मसँग केही माग्नु भएन, मसँग केही शर्त राख्नु भएन मेरो पिताले। र भन्नुभयो, हे मेरा सन्तान, मैले तँलाई अन्धकारको ज्योति बनाएको छु अनि मैले तँलाई डाँडामा बसालिएको सहर बनाएको छु। त्यति मात्रै होइन नि मेरो सन्तान, तँलाई त मैले यो पृथ्वीको नुन बनाएको छु। त्यति मात्रै होइन मेरा सन्तान, मैले तँलाई शक्ति र सामर्थ्यले ओतप्रोत बनाएको छु। मेरो परमेश्वरले मलाई भन्नुहुन्छ, म किन मेरो परमेश्वरको प्रशंसा नगरौँ? हामी किन हाम्रो परमेश्वरको प्रशंसा नगरौँ? हो, त्यसैले आज मेरो सर्वशक्तिमान परमपिता परमेश्वर मैले भन्दै गर्दा तपाईँहरूको मेरो मात्रै होइन, प्रत्येक मेरो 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 मेरोको हो। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, नडराऊ। रातमा आउने बाणदेखि र दिनमा आउने महामारीदेखि तिमी डराउने छैनौ। संसारमा त तिमी हिजो डराउँथ्यौ, खान डराउँथ्यौ, हिँड्न डराउँथ्यौ, बोल्न डराउँथ्यौ। तर आज तिमी जुन दिन तिमीले रोमी 10:9 अङ्गीकार गर्यौ नि, हिजोको दिनमा ऊदेखि तिमी डराउँथ्यौ, आजको दिनमा तिमीदेखि ऊ डराएको छ। मेरो सर्वशक्तिमान, हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर। त्यसैले उहाँको स्तुति गाउन अनि उहाँको आराधना गर्न असाध्यै आनन्द लाग्छ। जुन पनि ठाउँमा गएर भन्न मन लाग्छ कि हाम्रो परमेश्वर शाश्वत सत्य हुनुहुन्छ। कुनै धर्मको हुनुहुन्न, कुनै जातको हुनुहुन्न, कुनै समुदायको हुनुहुन्न, कुनै ढुङ्गाको हुनुहुन्न, कुनै माटोको हुनुहुन्न, कुनै पत्थरको हुनुहुन्न, कुनै खोलामा हुनुहुन्न, कुनै आकाशमा हुनुहुन्न। मेरो परमेश्वर मेरो हृदयमा हुनुहुन्छ। मलाई मेरो परमेश्वरले जिउँदो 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 मन्दिरको रूपमा खडा गर्नुभएको छ। भन्नुभएको छ, मैले तँलाई जिउँदो मन्दिरको रूपमा खडा गरेको छु र त्यो मन्दिरमा म बास गरेको छु। मेरो परमेश्वरले मलाई जिउँदो मन्दिरको रूपमा खडा गर्नुभएको छ। त्यसैले भन्नुभएको छ, हे मेरा सन्तान, म मन्दिरमा छैन, म मस्जिदमा छैन, म चर्चमा छैन, म गुम्बामा छैन, म सच्चाइमा पनि छैन, म त केवल तिम्रो हृदयमा छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड। मेरो परमेश्वरको जिउँदो अनि जीवित अनि क्रियाशील वचन, जुन वचनद्वारा आज म उभिएको छु, यो धरातलमा म उभिनुको कारण मेरो कला अनि मेरो गला, मेरो कुनै काला जादु टोना मोना टोड्का अथवा कुनै पनि यावत यी कुराले म यो धरातलमा उभिएको होइन र म प्रकाश सर बन्छु भनेर म बनेको पनि होइन र म कुनै छल छाम छल कपट गरेर म यो धरातलमा उभिएको पनि होइन। केवल मेरो एक शाश्वत सत्य परमेश्वरको प्रत्येक वचनलाई आज्ञा पालना गरेँ। उहाँको वचनहरूमा हरेक कुरामा भेदका कुराहरू खोज्दै थालेँ, परमेश्वरसँग अन्य भाषामा जोडिन थालेँ, परमेश्वरसँग कुरा गर्न थालेँ। पिता, आजको तय सब तपाईँले गर्नुहोस्, म बोल्ने होइन। जसरी मोसालाई तपाईँले भन्नुभएको थियो, मोसालाई तपाईँले जसरी मोसाको हृदयलाई टटोल्नु भएको थियो, जसरी मोसा तपाईँबाट तर्किएको थियो, म तिम्रो काम गर्न, म तपाईँको काम गर्ने योग्य छैन पिता भन्दाखेरि नै तेरो हृदय सफा छ, तैँले मेरो काम गर्नेछस्, तेरो मुख भएर म बोल्नेछु, तँ बोल्ने होइनस्। मोसाले भन्यो, पिता म त बोल्न सक्दिनँ नि, म बोल्न जान्दिनँ, मभन्दा पढे लेखेका ट्यालेन्ट छन्, किन मलाई चुज गर्नु? नै, पढेका छन्, लेखेका छन्, ट्यालेन्ट छन्, बौद्धिक वर्गका पनि छन्, तर तिमीमा रहने हृदय ऊभित्र छैनन्, तिमीमा छ र त्यसैले मैले तिमीलाई चुनेको छु। आज तपाईँ हामीलाई चुन्नुको पछाडिको कारण यही कारण छ। आज संसारमा बौद्धिक वर्गमा नभएको हृदय तपाईँहरूसँग छ, हामीसँग छ र परमेश्वरले आज एक एक गरेर तपाईँ हामीलाई चुन्नु भएको छ, उहाँको राज्यमा बोलाउनु भएको छ। आज हामीलाई परमेश्वरले भन्नुभएको छ र मैले त्यत्तिकै चुनेको छु, मेरो योजना अनुसार चुनेको छु मैले तिमीलाई। आज संसारमा मानिसहरू हरेक चिजमा खोजिरहेका छन्। साइन्सले साइन्समै साइन्सले साइन्सकै कुराहरू गरिरहनु भएको छ।
हामी परमपिता परमेश्वरका सन्तानले परमेश्वरकै कुरा गरिरहेका छौँ, किनकि परमेश्वर हुनुहुन्छ। जस्तै एउटा कुरा आज परमेश्वरमा मलाई गर्व लाग्ने एउटा कुरा, म हिजो यतापट्टि गएको थिएँ, हिजो सोमबारको शिक्षा भइरहेको थिएँ। सर हजुर म बागलुङबाट आएको, पहिला म सित्रा व्यापारी हुँ भन्नुभएको थियो। मैले सोधेको हिजो एउटा वचन गरेको थिएँ, कस्तो मैले ख्याल नगरेको भन्नुभएको थियो कुरो। जस्तै कि माछा कसले देख्नु भएको छ? हात उठाउनु त। माछा कसले देख्नु भएको छ? धेरैले देख्नु भएको रहेछ, उहाँले पनि देख्नु भएको छ। माछा जब माछा मारिन्छ, माछा मरेको माछालाई सुकाएर राखेको माछालाई चाहिँ के भनिन्छ? सित्रा। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। एउटा मरेको माछा, त्यही पनि सित्रा, यति तिमीले यति सित्रा बोकेर हिँड्छौ भने मरेको माछा बोकेर हिँड्ने मान्छेको पछाडि जिउँदो बिरालो लागेको हुन्छ, बिरालो पछि परेको हुन्छ। एउटा मरेको माछा सित्रा बोकेर हिँड्ने व्यापारीको पछाडि त जिउँदो बिरालो लाग्दो रहेछ भने हामी त आज जिउँदो पिताको जिउँदो वचन बोकेर हिँडेको मान्छे हामीसँग के के पछि लाग्छ एकचोटि याद गर्नुहोस् त। आशिष, उन्नति, प्रगति, मेलमिलाप, हरेक कुरा। अनि उहाँले भन्नुभयो, सर हजुर हो त नि, मैले हिजो म सित्रा व्यापार गर्थेँ, मेरो पछाडि कुकुर पनि लाग्थे, मेरो पछाडि बिरालोहरू पनि लाग्थे, तर मैले ध्यानै दिएको रहन्छु। मलाई आज यो वचनले मलाई कस्तो हृदयमा छोयो सर, म परमेश्वरको जिउँदो वचन बोकेर हिँडेको छु, आज साँच्चै नै मेरो अब आजबाट झन् आशिष, उन्नति, प्रगति पछि लाग्नेछ भन्ने मलाई विश्वास छ। हो त्यसरी नै किन मैले यो कुरा किन भनिरहेको छु भन्दा, एउटा मरेको माछा सित्रा बोकेर हिँड्दा जिउँदो बिरालो पछि लाग्छ भने हामी त जिउँदो परमपिता परमेश्वरको जिउँदो वचन बोकेर हिँडेका छौँ, हाम्रो पछाडि आशिष, उन्नति, प्रगति अटोमेटिक लाग्छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, तिमीले बोकेको कुरा मरेको होइन, तिमीले बोकेको कुरा जिउँदो वचन हो, जुन वचनको पछाडि धेरै सुगन्ध छ। सुगन्धको पछाडि त राम्रो चिज लाग्छ, दुर्गन्धको पछाडि नराम्रो चिज लाग्छ, तर सुगन्धको पछाडि त राम्रो चिज लाग्छ। सुगन्धको पछाडि मौरी लाग्छ, दुर्गन्धको पछाडि त झिँगा लाग्छ। त्यसैले आज हाम्रो परमेश्वरको वचन भनेको सुगन्धित वचन हो, जिउँदो वचन हो। त्यसैले हाम्रो परमेश्वर महान हुनुहुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। तिमी रातको ठुलो त्रासदेखि र दिनमा उडेर आउने बाणदेखि डराउने छैनौ मेरा सन्तान। हो, यो वचनले म धेरै अडिएको हुन्छु, यो वचनले म स्टेबल भएको हुन्छु, यो वचनले म अडा अनि खडा भएको हुन्छु। हिजोको दिनमा हामी राति सुत्दा पनि डराउँथ्यौँ, ढोका लाउँथ्यौँ, झ्याल लाउँथ्यौँ, तर पनि हामीलाई हुने कुरा जति उसले के के गर्नुपर्ने थियो त्यो सब कुछ गरिभ्याउँथ्यो। रुन खोज्थ्यौँ, कराउन खोज्थ्यौँ, चिच्याउन खोज्थ्यौँ, तर पनि हाम्रो केही लाग्ने थिएन। तर परमेश्वरले भन्नुभएको छ, तिमी रातमा आउने बाणदेखि पनि मैले तिमीलाई सुरक्षित राख्नेछु। हाम्रो परमेश्वर भन्नुभएको छ, अब तिमी डराउने छैनौ, अब तिमीसँग डरको आत्मा छैन, र दिनमा आउने महामारीदेखि पनि मैले तिमीलाई सुरक्षित राखेको छु। महामारीसँग मेरा सन्तानहरू डराउने छैन, किनकि सबै तिमीहरू मेरा मैले व्यवस्था गरेको छु। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड। जसै कि यहाँ धेरै मानिसहरू, म त यो बिमारीबाट के उठौँला र, मेरो त बाउबाजेदेखिको पुरानो बिमारी, पहिलादेखिको बिमारी यो छ भने आजै हटाउनु होला, अहिले भर्खरै हटाउनु होला। यदि तपाईँले यो कुरालाई मनन गरिराख्नु भने त्यसले त्यसैलाई टेकेर चरा बस्नलाई पनि एउटा आधार चाहिन्छ। जब रुखमा बलियो हाँगा छ भने मात्र त्यो हाँगामा आएर त्यो हाँगामा टेकेर चरा बस्ने हो। अनि चराले गुण लाउन छ भने पनि ऊ सेफ भएपछि मात्रै त्यो ठाउँमा चराले गुण लाउने हो। यदि तपाईँले कसै त्यो शैतानिक आत्मालाई, त्यो दियाबलसलाई तपाईँले त्यो आधार दिनुभएको छ भने त्यो आधारलाई टेकिरहन्छ, उसले टेकिरहन्छ, तपाईँले समस्या देखिरहनुहुन्छ। आजबाट ती कुराहरू छन् भने, जस्तै हामी 5 वर्ष यो हलमा महिमा नगरौँ, 5 वर्ष यो महिमा अँध्यारो बनाइदिउँ, 5 वर्षपछि आइसकेपछि यो लाइटहरू बालौँ। तिमीले 5 वर्ष छोड्यौ, 5 वर्षदेखिको अन्धकार हुँ म, अब उज्यालो पनि त म बिस्तारै कम्तीमा 3 वर्ष लाग्छु नि त उज्यालो भन्छ, भन्दैन नि त।
बत्ती बाल्नुभयो, उज्यालो भइहाल्यो। छोडेको त 5 वर्ष हो नि त, तर बत्ती बाल्नुभयो, उज्यालो भइहाल्यो। तपाईँले विश्वास गर्नुभयो, त्यो शैतान भागिहाल्यो, त्यो दियाबलस भागिहाल्यो। म 5 वर्षदेखिको बिमारी, मेरो बाउबाजेको देखिको बिमारी, मेरो त यो त वंशाणुगुण हो, मेरो त यो चाहिँ के अरे पिता पुर्खादेखिको बिमारी। तपाईँले यो यसलाई समातेर बस्नुभयो भने उसले आधार पाउँछ। जब आधार पाउँछ नि, उसले छोडेर जाँदैन। आजबाट यो मन भन्नुहोस्, जसको पनि पुरानो भन्दा पुरानो बिमारी छ भने पनि भन्नुहोस्, पिता मैले विश्वास गरेको छु, यो समस्या जतिसुकै पुरानो होस्, यो समस्या समस्या होइन, मैले समस्यालाई देख्ने होइन, समस्यालाई त मैले टेक्ने हो। यो समस्या मसीमा हट। आज हामी यहाँ हरेकबाट थाकेर बोझले दबेर आएका छौँ। फेरि यहाँ आइसकेपछि बोझले दबिरहने होइन। मलाई बिमारी निको हुँदैन कि, मलाई समस्या आइरहन्छ कि, मेरो समस्याले मलाई उठ्न दिँदैन कि, यो होइन। जब विश्वास गर्नुभयो, जब बत्ती बाल्नुभयो, तब अन्धकार हटिहाल्यो। जब विश्वास गर्नुभयो, हटिहाल्यो। हो, आज संसारले विश्वास गर्ने र आज परमेश्वरका सन्तानहरूले विश्वास गर्नु आकाश जमिनको फरक छ। संसारका मानिसहरूले देख्नुहुन्छ अनि विश्वास गर्नुहुन्छ, हामी विश्वास गर्छौँ अनि देख्न सुरुवात गर्छौँ। फरक छ, यो चाहिँ फरक छ। आज संसारमा मानिसहरूले हरेक ईश्वर बनाउनु भएको छ। हाम्रो परमेश्वर कसैले बनाएको ईश्वर हामीले मानेको होइन, हामीलाई बनाउनेवाला ईश्वर मानेको हो हामीले। जस्तै मैले एउटा कुरा सोधेँ, भोक लागेको अनुभव कस कसलाई छ? भोक लागेको अनुभव ए मलाई पनि छ। भोक लागेको अनुभव धेरैलाई छ, धेरैलाई छ। भोक लागेको अनुभव धेरैलाई छ। एउटा विद्वान, एउटा साइन्टिस्ट, एउटा प्रखर व्यक्तिलाई लिएर मलाई भोक लागेको छ, ठ्याक्कै मेरो भोकको चित्र बनाएर राखिदिनुहोस्, मेरो चित्र बनाइदिनुहोस् भने उहाँले त्यो भोकको चित्र कस्तो बनाइदिनुहुन्छ होला? एकचोटि कल्पना गर्नुहोस्। तपाईँलाई लागेको भोक एउटा साइन्टिस्ट अथवा एउटा वैज्ञानिक अथवा एउटा विद्वान अथवा कुनै पनि एउटा आर्टिस्टवाला, एउटा कलाकारवाला, जो कोही पनि लागेर तपाईँलाई लागेको भोकको मलाई चित्र बनाएर दिनुहोस् भन्यो भने कस्तो चित्र बनाइदिनु होला? तर भोक छ नि त, भोक त छ नि त, तर देखिँदैन, तर अनुभव त गरेका छौँ नि। भोक लागेको अनुभव जसलाई भोक लागेको छ उसलाई थाहा छ। अब बनायो भने कस्तो कस्तो भोक लागेको चित्र कस्तो बन्ला? हिजो हामी त्यस्तै थियौँ, देखेका थिएनौँ तर ईश्वर बनाएर बसेका थियौँ, हामी नै ईश्वर बनाउँथ्यौँ, थाहा छैन कस्तो ईश्वर। मेरो भोक लागेको चित्र बनाउँदा कस्तो बनाइदिनु होला? हो, त्यसैले परमेश्वरले भन्नुभएको छ, तिमी अन्धकारमा होइनौ मेरा सन्तान, तिमीहरू आज ज्योतिमा छौ। हिजोको दिनमा ईश्वर त्यस्तै हुनुहुन्थ्यो, कसैको कल्पनाको ईश्वर हुनुहुन्थ्यो, कसैले कालो बनाउनु भयो, कसैले गोरो बनाउनु भयो, तर हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरले उहाँको स्वरूपमा हामीलाई खडा गर्नुभयो। तेरो आँखा छ तैँले देख्दैनस्, के तेरो आँखा छैन त? तेरो नाक छ, के तेरो नाक तैँले देख्दैनस्, के नाक छैन त? तेरो मुख छ तैँले देख्दैनस्, के तेरो मुख छैन त? तेरो नाक छ कि छैन तैँले हातले छामेर थाहा पाउँछस्, तेरो आँखा छ कि छैन हेरेर थाहा पाउँछस्, तेरो मुख छ कि छैन बोलेर थाहा पाउँछस्। मेरो परमेश्वर हुनुहुन्छ कि हुनुहुन्न मेरो हृदयमा मैले अनुभव गरेको छु, मैले फिल गरेको छु, मेरो ईश्वर हुनुहुन्छ। त्यसैले शाश्वत सत्य परमेश्वरको कुनै पनि दृश्य छ, हामीले पनि यहाँ ठुलो ईश्वरको पिक्चर बनाएर राख्न सक्थ्यौँ, तर म रङ हुन सक्छु, म गलत हुन सक्छु। मेरो भोकको चित्र कसैले बनाइदियो भने त्यो 100% गलत हुन्छ। मेरो ईश्वरको चित्र कसैले बनाइदियो भने त्यो 100% गलत हुन सक्छ। मेरो परमेश्वरले त भन्नुभएको छ, मैले तँलाई मेरो स्वरूपमा सृष्टि गरेको छु मेरा सन्तान। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद। त्यसैले अब झन् बढ्ने क्रम छ, महिमा यस्तो बढ्ने क्रम छ, यस्तो बढ्ने क्रम छ। हिजो देख्दा त म त यति खुसी लाग्यो, पिता यो महिमा बढेको छ, यो खादाहरू लगाइदिनु भएको छ है। मलाई भने एउटै कुराले, पिता यो खादा लागेको होइन पिता, यो जिम्मेवारी बढेको हो पिता। अब यो जिम्मेवारीलाई कसरी उठाउने होला, अब यो जिम्मेवारी कसरी चाहिँ, अब यो जिम्मेवारीलाई कसरी पुरा गर्ने होला पिता, अब यसलाई कसरी चाहिँ, मलाई त्यतातिर ध्यान गइरहेको थियो।
हामी शाखा चलाएर बस्ने, शाखा सञ्चालन गरेर बस्ने, शाखा लिडर, शाखा प्रमुख, शाखा उपप्रमुख, तपाईँलाई कसैले एउटा खादा लगाइदियो भने बुरुक्क नउफ्रिनुहोस्, घमण्डले नफुल्नुहोस्। त्यो जिम्मेवारी बढेको छ, अब यो जिम्मेवारीलाई मैले कसरी वहन गर्ने भनेर झन् गहिराइमा सोच्न जरुरी छ। त्यसैले मैले भनेको छु, सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाममा। त्यसैले समयले नेटो काटिसकेको छ। अझ हामीले आजको कार्यक्रम हाम्रो दलसिंह खत्री सर र महेश गोदार सरलाई छोटो छोटो दिउँला भनेको थियौँ, तर सम्भव होला जस्तो लागेको छैन। अघि हाम्रो रञ्जन गायक सरले भन्नुभएको छ सबै कुरा त हामी कुनै राजनीति गर्न आएका पनि होइनौँ। मलाई एउटा तितो अनुभव छ, मैले एकजना मानिसलाई सर हजुर यो काम चाहिँ त्यहाँसम्म पुर्याइदिनु न भन्दै गर्दाखेरि भने यो संसदसम्म पुग्यो भने कमसेकम हाम्रो पनि आवाज त्यहाँ पुग्यो भने पुर्याइदिनु न भन्दै गर्दाखेरि पुग्न त उहाँ संसदमा पुग्नुभयो, फर्केर आउँदा त के रे के रे फेरि भन्नु त के भन्नुपर्ने थियो अरे। त्यो कुराले हृदयमा भित्र हृदयमा चुपिरहेको थियो मलाई। सायद आज मेरा मान्छेहरू त्यो ठाउँमा पुग्थ्यो भने साथै त्यो जिनमा त्यो रगतमा ब्लडमा हुन्थ्यो भने सच्चाइको केन्द्र नेपालको बारेमा भनिदिनु न भन्ने पर्ने थिएन होला। सच्चाइमा त यस्तो भएको छ, आज लाखौँ जनताहरू चाहिँ सच्चाइमा आस्थावान भएको छ। यो राज्यले यो सच्चाइ परिवारले के सोचेको छ भनेर सायद त्यो ठाउँमा आवाज उठाउनुहुन्थ्यो होला। मैले लौ न यति कुरा त्यो संसदमा राखिदिनु पर्यो भन्दाखेरि फर्केर आएर के भन्नुभएको रे, के के रे भन्नुपर्ने के थियो रे। आज यस्तो व्यक्तित्वहरू म त परमेश्वरसँग प्रार्थना गरेको छु, माग्छु मबाट हुने साथ सहयोग सपोर्ट चारजना हुनुहुन्छ, उहाँलाई मबाट हुने काम कुनै पनि रोकिँदैन, तपाईँहरू अगाडि बढ्नुहोस् भनेको छु। यी दिन दुखी दलदलमा फँसेकाहरूको विरुद्धमा आवाज उठाउनुहोस्। ठुलो महल हेर्न पर्दैन, यदि कसैको आँखाको आँसु पुस्ने मात्रै पनि काम गर्नु भने संसार तपाईँहरूले जित्नुहुनेछ। पठाउन पर्छ कि पर्दैन कि त्यो तपाईँहरू आफै जान्नुहोस्। हामी कुनै राजनीति गर्न आएका पनि होइनौँ, हामी राजनीति गर्दा पनि गर्दैनौँ, राजनीति गर्नु पनि जरुरी छैन। तपाईँहरूको आनन्द, तपाईँहरूको हरेक कुरालाई चाहिँ जराबाट समस्यालाई समाधान गर्न सक्यौँ भने योभन्दा ठुलो सेवा केही पनि हुन सक्दैन। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। माग्नुहोस् यो प्रार्थना, आज हामी यति धेरैजनाले प्रार्थना गरेर मागौँ, संसदमा यस्तो व्यक्तित्वहरू पुगोस् जसले गरिबको अनि निमुखाको दलदलमा फसेकाहरूको आँखाको मूल्य बुझ्न सकोस्, आँखाको आँसुको मूल्य बुझ्न सकोस्। यस्तो व्यक्तिहरू मागौँ हामीले परमेश्वरसँग, पिता आजैबाट मागौँ भन्दै हजुरलाई ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। हजुरहरूलाई पनि हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। समयले नेटो काटिसकेको छ, आगामी दिनमा फेरि पनि पुनः तपाईँहरू बिचमा उपस्थित हुने बाचा गर्दै हजुरहरूको घर घरमा ईश्वरको आशिष रहोस्, उन्नति रहोस्, प्रगति रहोस्, दुःख कष्ट दरिद्रताले कहिले पनि बास नपाओस्। तपाईँहरूका नाना नानी, काका काकी, मामा भाइ भतिज जो कोही पनि घरदेश भएर परदेश हुनुहुन्छ भने उहाँहरूको जीवनमा पनि भरिपूर्ण आशिष रहोस्, उन्नति रहोस्, प्रगति रहोस्। त्यो शिरमाथि, कसैको शिरमाथि पिर नपरोस् पिता, सबैको शिरमाथि आशिष परोस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। पिता, तपाईँमा भरोसा, तपाईँमा आशा राख्नेहरू बिहान के खाउँला र बेलुका के खाउँला भनेर अनि आफ्नो होइन शरीरलाई कसरी ढाकौँला भनेर त्यो चिन्ता फिक्री गर्ने दिन नआओस् पिता। म त त्यति भयो, त्यति भयो संसार जित्यो मान्छेले, त्यति भयो भने त्यो मान्छेले संसार जित्यो होइन भन्दै हजुरहरूको घर घरमा ईश्वरको आशिष रहोस्। अनि रोग अनि शोक दुःख कष्टका ती आँखामा आँसु कहिले नआओस् पिता। आँसु आओस् त खुसीको आँसु आओस्, तर भुइँसम्म खस्न नपाओस् भन्दै हजुरहरूबाट ओझल पर्न चाहन्छु। हस्त नमस्ते।